प्रदर्शनरत नेपाली कथानक चलचित्र महापुरुषले एक हप्तामा 4 करोड 57 लाख रुपियाँ ग्रस कलेक्सन गर्यो। अहिले पनि यो चलचित्र राम्रो अकुपेन्सीमा चलिरहेको छ। महापुरुषलाई प्रदीप भट्टराईले निर्देशन गरेका हुन्। प्रदीपले निर्देशन गरेका अन्य चलचित्रले पनि नेपाली बक्स अफिसमा राम्रो कमाई गरेका थिए। प्रदीपका आफ्नै अघिल्ला चलचित्रले बनाएको रेकर्ड यो चलचित्रले तोड्छ कि तोड्दैन भन्ने जिज्ञासा छ। उनको यो चौथो चलचित्र हो। प्रदीपको पहिलो चलचित्र जात्राले 4 करोड कलेक्सन गरेको थियो, जुन महापुरुषले उछिनिसकेको छ। शत्रु गतेले 13 करोड ग्रस कलेक्सन गरेको थियो। अर्को चलचित्र जात्रै जात्राले 9 करोड ग्रस कलेक्सन गरेको थियो। हालसम्म निर्देशन गरेका प्रदीपका चारवटै चलचित्र बक्स अफिसमा सफल देखिएका छन्। कसरी जन्मियो त महापुरुष? चलचित्रको सुरुवात आदर्श नगर समाजबाट हुन्छ, जहाँ बालकृष्ण हरिवंश आचार्य अवकाश प्राप्त शिक्षकको भूमिकामा देखिनु भएको छ। श्रीमतीको मृत्युपछि एक्लनु भएका बालकृष्णका दुई छोरा छन्। जेठो छोरा विदुर रविन्द्र सिंह बानिया आफ्नी श्रीमती र बच्चासँग छुट्टै बस्नुहुन्छ भने कान्छो छोरा विज्ञान अरुण छेत्री बाहिर जाने कोसिसमा आफ्ना बुवासँग बसिरहनु भएको हुन्छ। चलचित्रमा विज्ञान आफू विदेश जानको लागि केही उपाय नपाएपछि प्रतिष्ठा अञ्जना बराइलीसँग डिपेन्डेन्टमा विदेश जाने तर्खर गर्नुहुन्छ। यद्यपि प्रतिष्ठा भने वास्तविक बिहे गरेर नै जाने योजनामा हुनुहुन्छ। परिवारका कारण उहाँ विज्ञानसँग विवाह गर्न तयार हुनुहुन्छ। प्रतिष्ठाका बुवा मदन कृष्ण श्रेष्ठ पनि विवाहको लागि तयार देखिनुहुन्छ। आफ्ना सम्धि एक्लै आदर्श नगरमा बसोबास गर्छन् भन्ने थाहा पाएपछि मदन कृष्णले बालकृष्णलाई महापुरुषकै उपाधि समेत दिनुभएको हुन्छ। यता बालकृष्ण भने बाहिरबाट जति खुसी देखिए पनि भित्रभित्रै उहाँलाई एक्लोपनले सताइरहेको हुन्छ। उहाँसँग घरमा कुरा आदान प्रदान गर्ने पनि कोही हुँदैनन्। घरमा पालेको सुगासँग उहाँ आफ्नो मनको कुरा साट्ने गर्नुहुन्छ। बालकृष्णको भेट फुलमाया गौरी मल्लसँग हुन्छ। त्यसपछि चलचित्रको कथाले बाटो मोड्छ। उहाँहरू बीच माया प्रेम बस्न सुरु हुन्छ। उता विज्ञान पनि प्रतिष्ठासँग आफ्नो माया साटासाट गर्न व्यस्त बन्छन्। जब विज्ञानलाई आफ्नो बुवाका सबै कुरा थाहा हुन्छ, त्यसपछिको कथा नै चलचित्रको मुख्य विषय हुन्छ। बुवाका कारण आफ्नो हुन लागेको विवाह भाँडिने र अस्ट्रेलिया जाने सपना पनि चकनाचुर हुने देखिएपछि विज्ञान झनै दुविधामा पर्छन्। के गर्ने कसो गर्ने भनेर उहाँ सोच्नै सक्नुहुन्न। उहाँ दुवैलाई अलग्याउने उपाय खोज्न थाल्नुहुन्छ। जब बालकृष्ण फुलमायालाई आफैसँग राख्न थाल्नुहुन्छ, त्यसपछि आदर्श नगरभित्र खैलाबैला मच्चिन थाल्छ। त्यसपछि कथामा द्वन्द्व सुरु हुन्छ। के बालकृष्ण र फुलमायाको विवाह होला? आदर्श नगरभित्र बस्नेहरूले दुवैको सम्बन्धलाई कसरी हेर्छन्? अब विज्ञान के गर्नुहुन्छ? अस्ट्रेलिया जानुहुन्छ वा बुवाको बिहेको तयारीमा जुट्नुहुन्छ? यी सबै प्रश्नको जवाब हामी चलचित्रभित्र पाउँछौँ। यिनै कुराहरू अटाएका छन् चलचित्र महापुरुषभित्र। चलचित्रको संवाद राम्रो छ। चलचित्र अभिनेता हरिवंश वरपर नै घुमेको छ। उहाँको अभिनय अब्बल मान्नुपर्छ। डेब्यू कलाकार अरुण छेत्रीको अभिनय उत्कृष्ट छ। पहिलो चलचित्रमै उहाँले अभिनयमा बाजी मार्नु भएको छ। नायिका अञ्जना बराइलीको अभिनयलाई ठिकठाक भन्दा फरक पर्दैन। रविन्द्र सिंह बानियाको अभिनय दमदार छ। यस्तै गौरी मल्लको चरित्रमा खासै नयाँपन झल्किँदैन। उहाँको अभिनयबाट के पुष्टि हुन्छ भने उहाँ अझै पनि पुरानै ढर्राको अभिनयमा हुनुहुन्छ। मदन कृष्ण श्रेष्ठको अभिनयमा पनि खासै नयाँ कुरा देखिँदैन। छोटो भूमिकामा देखिनु भएकी सिरु विष्टको भूमिकाले अवश्य नै दर्शकको मनभित्र छाप छोड्छ। चलचित्र अति राम्रो पनि छैन र झोर पनि छैन। चलचित्रको पटकथा मिलेको छ। चलचित्र मार्फत निर्देशक प्रदीप भट्टराईले दर्शकलाई हाँसो रोदन दुवैको स्वाद पस्कन धेरै मात्रामा सफल हुनुभएको छ। चलचित्रको सम्पूर्ण कथा कस्तो छ हेर्नको लागि भने एकपटक अवश्य हलसम्म पुग्नुहोला। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्दैछ? लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अन्य प्रस्तुतिको साथमा तपाईसँग अवश्य भेट्नेछौँ।